त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। निजाश्रितानां सकलार्तिहन्ता स्वधर्मभक्तेरवनं विधाता। दाता सुखानां मनसयप्सितानं तनोतु कृष्णोऽखिलमङ्गलं न। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभाव। करोमि यद्धत् सकलं परस्मै नारायणयति समर्पयामि, नारायणयति समर्पयामि, नारायणयति समर्पयामि। श्री स्वामी नारायण भगवान को, नरनारायण भगवान को, लक्ष्मी नारायण भगवान को, मुक्ति नारायण भगवान को, विघ्नहर्ता भगवान को, कष्टभंजन भगवान को, रामचंद्र भगवान को, कृष्णचंद्र भगवान को, भागवत भगवान को, व्यास भगवान को, सद्गुरुदेव भगवान को, गौ माता को, नेपाल जननी माता को, भक्त और भगवान को, सबैको जय होस्, सबैको मंगल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्।
जय। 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 जय।
ओम महालक्ष्मी नमो नमः। ओम विष्णुप्रियायै नमो नमः। ओम धनप्रदयै नमो नमः। ओम विश्वजनन्यै नमो नमः। ओम महालक्ष्मी नमो नमः। ओम विष्णुप्रियायै नमो नमः। ओम धनप्रदयै नमो नमः। ओम विश्वजनन्यै नमो नमः।
ओम महालक्ष्मी नमो नमः। ओम विष्णुप्रियायै नमो नमः। ओम धनप्रदये नमो नमः। ओम विश्वजनन्यै नमो नमः।
ओम महालक्ष्मी नमो नमः। ओम विष्णुप्रियायै नमो नमः। ओम धनप्रदयै नमो नमः। ओम विश्वजनन्यै नमो नमः।
ओम महालक्ष्मी नमो नमः।
सबैले भन्नुहोस् है, सबैले भन्नुहोस्।
ओम विष्णुप्रियायै नमो नमः।
लक्ष्मी माताको मन्त्र हो यो।
ओम धनप्रदयै नमो नमः।
छोरी मान्छेले जप गर्नुपर्छ।
ओम विश्वजनन्यै नमो नमः।
ओम महालक्ष्मी नमो नमः। ओम विष्णुप्रियायै नमो नमः। ओम धनप्रदयै नमो नमः। ओम विश्वजनन्यै नमो नमः।
ओम महालक्ष्मी नमो नमः। ओम विष्णुप्रियायै नमो नमः। ओम धनप्रदयै नमो नमः। ओम विश्वजनन्यै नमो नमः।
ओम महालक्ष्मी नमो नमः।
सबैले ताली बजाउँदै जय हो।
ओम विष्णुप्रियायै नमो नमः। ओम धनप्रदयै नमो नमः। ओम विश्वजनन्यै नमो नमः।
ओम महालक्ष्मी नमो नमः। ओम विष्णुप्रियायै नमो नमः। ओम धनप्रदयै नमो नमः। ओम विश्वजनन्यै नमो नमः।
ओम महालक्ष्मी नमो नमः। ओम विष्णुप्रियायै नमो नमः। ओम धनप्रदयै नमो नमः। ओम विश्वजनन्यै नमो नमः।
ओम महालक्ष्मी नमो नमः। ओम विष्णुप्रियायै नमो नमः। ओम धनप्रदयै नमो नमः। ओम विश्वजनन्यै नमो नमः।
ओम महालक्ष्मी नमो नमः।
सबैले हात उठाएर 1 2 जय हो।
ओम विष्णुप्रियायै नमो नमः। ओम धनप्रदयै नमो नमः। ओम विश्वजनन्यै नमो नमः।
ओम महालक्ष्मी नमो नमः।
लक्ष्मी माता को, भक्त और भगवान को।
जय।
चट्टानमा तप्किएको पानीको तपकाको केही अंशहरू छुट्टिएर जो शेष रहन्छ, त्यो शेष रहेको अंशभूत सानो खोल्सो बनेर सकी नसकी वरिपरि टकराउँदै बग्ने प्रयत्न गर्छ भक्त और भगवानको। ऐसा है जीवन, आपका जीवन भी ऐसे ही तो है ना। बडा दुःख कष्ट विपत्ति बडा संयमतापूर्वक हामी यहाँसम्म आउनु परेको छ। सामान्य परिस्थितिबाट मनुष्य यहाँसम्म आउँदैन। जगतमा त आउला, जगतमा आइसकेपछि यहाँसम्म आउनलाई बडा दुःख कष्ट आपत्ति विपत्ति परिस्थितिलाई धेरै अनुकूल पुर्याएर मान्छेहरू यहाँ आउनुपर्छ। सानो खोल्सो अनि बिस्तारै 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 बढ्दै जाँदाखेरि अनि त्यसले खोलाको रूप लिन्छ भक्त और भगवानको, हैन। त्यसमा कसैले त्यो पानीलाई लगेर खानको लागि प्रयोग गर्छन्, कसैले दिसा पिसाब धुनको लागि प्रयोग गर्छन्, कसैले गाई भैँसीलाई खुवाउनको लागि प्रयोग गर्छन्, कसैले खेतीबारीमा लगाउनको लागि प्रयोग गर्छन्, कसैले विद्युत बिजुली बत्ती निकाल्नको लागि प्रयोग गर्छन्। हरेकले अनेक अनेक प्रयोजनको लागि त्यो पानीलाई प्रयोग गर्छन्, परन्तु पानीको त्यसमा कुनै प्रकारको भेद रहँदैन भक्त और भगवानको। गोलो भाँडोमा राखे गोलै बनिदिन्छ, च्याप्टो भाँडोमा राखे च्याप्टै बनिदिन्छ, सेतो भाँडोमा राखे सेतै बनिदिन्छ, कालो भाँडोमा राखे कालै बनिदिन्छ, रङ्गीन भाँडोमा राखे रङ्गीन बनिदिन्छ। जस्तो भाँडोमा स्थापित गर्यो पानीले आकार त्यस्तै लिन्छ। उसले आफ्नो कुनै प्रकारको अहमता राख्दैन भक्त और भगवानको। हमारा भक्त भी वैसे होना चाहिए, है ना। पहिला यहाँ प्रवचन गर्ने ठाउँमा पानी पानी थियो, पानी पानीमा पनि हो चकटियो छ्याउँदै बसियो, त्यसमा पनि सन्तोषै भयो। एवमृतबाट त्यसको विकसित रूप आज यहाँ छ। परिस्थिति जस्तो भए पनि त्यसमा आफूले निर्ममता राख्नुपर्छ, निर्मलता राख्नुपर्छ। अनेक प्रयोजनको निमित्त प्रयोग गरेको पानीमा कुनै प्रकारको भेद रहँदैन। हामी पनि कुनै प्रकारको भेद राख्नु हुँदैन। कहिले मान्छे मर्दा हामी मलामी बनेर जान्छौँ, कहिले विवाह हुँदाखेरि जन्ती बनेर जान्छौँ, कसैको आदि इत्यादि माङ्गलिक कार्य हुँदा हामी त्यहाँ अतिथि बनेर जान्छौँ, भगवत सत्कथा भएको ठाउँमा हामी भगवानको भक्त बनेर जान्छौँ। परन्तु कुनै ठाउँमा पनि भेद राख्नु जरुरत हुँदैन। भक्त और भगवानको प्रत्येक स्थानमा समभाव राख्नुपर्छ। विवाहमा जाँदा थोरै अहङ्कार हुन्छ जस्तो लाग्छ। मेरो विवाहमा जाँदा छोरी मान्छेहरू पनि गर गहनाले सुसज्जित भएर म फलानाको बुहारी, फलानाको श्रीमती, फलानाको आमा, मेरो छोरो अमेरिका छ, जापान छ, लन्डन छ, हर प्रकारको थोरै अभिमान विवाहमा जाँदा आउँछ जस्तो लाग्छ मलाई। व्रतबन्धमा जाँदा इष्टमित्र बन्धु बान्धव छर छिमेकी म पनि के कम छु भन्ने थोरै अहमता हुन्छ। इष्टमित्रको अहमता रहन्छ, ऐश्वर्यको अहमता व्रतबन्धमा रहँदैन। अरू दैवी कार्यमा जाँदा म पनि धर्म कर्ममा के कम छु, पल्ला घरे पल्ला घरे तल्ला घरे सबैभन्दा म पनि उत्कृष्ट छु, हैन। पूजाको थाली लिएर मन्दिर जान्छु, पूजापाठ गरेर आउँछु, बिहान बेलुका घरमा घन्टी बजाएकै छु, धुप बालेकै छु, एक दुई माला जपेकै छु, गीता पाठ गरेकै छु, अथवा ओम महालक्ष्मी नमो नमः त जपेकै छु। भक्त और भगवानको नजप्नेले पनि भोलिबाट जप्ने है, तपाईहरूकै लागि हो, मेरो लागि होइन। केही गर्नु पर्दैन। छोरीहरू ऐश्वर्यको प्रतीक हो तपाईँहरू। अहिले छैन त भोलि प्राप्ति हुन्छ। अहिले जसको प्राप्ति भइरहेको छ सम्झनुहोस्, पूर्व जन्मको संस्कारले प्राप्ति भएको हो। अहिले छत्तो भोलि बिहान सिद्धिन पनि सक्छ। त्यसले गर्दा भगवती स्मृति त्याग गर्नु हुँदैन। केही छैन, कठिन छैन। प्रातःकालमा नुहाई धुवाई शुचिनिची स्नान गरेपछि भगवत नाम सङ्कीर्तनको साथमा भगवानलाई धूप दीप नैवेद्य सकिन्छ भने षोडशार उपचारबाट विधि गर्ने, सकिन्न भने पञ्चम उपचारबाट, सकिन्न भने नाम सङ्कीर्तनबाट भगवानको उपासना गर्ने। अनि के भन्ने, ओम महालक्ष्मी नमो नमः। और करने का जरूरत है नहीं। अहिले तपाईले जो समृद्धि तपाईको साथमा छ, सम्झनुहोस् यो जन्मको सामान्य पुरुषार्थ स्थापित भएको होला, परन्तु त्यो सर्वोपरि होइन। तपाईको पूर्व जन्मको संस्कारले तपाईको समृद्धि प्राप्ति भएको छ। भक्त और भगवानको। सुशीलाले यही भनिरहेकी छन्, मैले भगवानको नाम पनि जपेकी छु, कीर्तन पनि गरेकी छु, पूजापाठ पनि गरेकी छु, अनन्य विनय पनि गरेकी छु, प्रार्थना पनि गरेकी छु, गर्न पर्ने विधि विधान सबै गरेकी छु, परन्तु मलाई यति दुःख आपत्ति विपत्ति यस्तो प्रकारको भिखारी श्रीमानसँग मलाई किन पर्नु परेको होला? भगवान मलाई कृपा गर्नुहोस्। भक्त और भगवानको। सुशीलाले यही भगवानसँग प्रार्थना गरेकी छन्। अनि श्रीमान ध्यान गर्छन्, बस्छन्, पूजापाठ गर्ने, ध्यान गर्ने, बस्ने। खाना पकाउने कुरा केही छैन श्रीमान, गएर केही कुरा जुगाड गरेर ल्याउनुहोस्। अरे भगवत इच्छा, भगवानको इच्छा भएपछि प्राप्ति हुन्छ। ए सुदामा श्रीमान, के गर्दैछौ तिमी यस्तो अधमता? बालबच्चाहरू प्रसादको निमित्त, प्यासको निमित्त बडा तिर्खाइरहेका छन्, कमसेकम अन्नदान त गरेर ल्याऊ। यो सब भगवत इच्छा, भगवानको इच्छा भए आइहाल्छ। मलाई पनि यहाँ कसै कसैले स्वामीजी यसो कोही कोही हुनेसँग त माग्नुहोस् न, के हो जस्तो जात्रै भयो क्या, हुनेसँग त माग्नुपर्छ, फलेको वृक्षको फल झारेर खाए पनि पाप लाग्दैन भन्छन् स्वामीजी। यसो हुने भक्तहरूलाई फोन गरेर दुई चार पैसा, अरे यो सब भगवानको इच्छा, भगवत कार्य भइरहेको छ, इच्छा भए परमात्माले पठाउनुहुन्छ, नभए तोदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पयेत्। परमात्माको नाममा जे गरिएको छ त्यो हाम्रो लागि प्राप्त छ। भक्त और भगवानको आनन्दसँग, प्राप्तिमा पनि आनन्द, अप्राप्तिमा पनि आनन्द, स्वभावमा पनि आनन्द, अभावमा पनि आनन्द, प्रतिकूल अनुकूल सबै परिस्थितिमा जो आनन्दपूर्वक रहन सक्छ ब्राह्मण त्यसैलाई भनेको छ, मेरी धर्मपत्नी म ब्राह्मण हुँ, म सबै स्तरमा सबै क्षेत्रमा म समभावमै रहन्छु, नभए पनि मेरो लागि बराबर छ, भए जस्तै छ भनेर हुन्छ। बुढा पेटले न्याङ न्याङ गरेपछि मुखले भनेर हुन्छ चाहिएन भनेपछि जत्रै न्याउ न्याउ गरेपछि घरबाट निस्केर हिँडे भक्त और भगवानको। ऐसा करना चाहिए। लोग्ने मान्छेको घरमा बैठना मत दीजिए, तब आपका प्रगति हो जाएगा। आपका जो श्रीमान है ना, घरमा बैठेगा तो आपका प्रगति कभी कभी नहीं होगा। उसको धकेलना चाहिए, धक्का मारना चाहिए। बार बार कहने से नहीं मानेगा तो धक्का मारे निकालो, तब प्रगति हो जाएगा। श्रीमान को अंदर से प्यार करना चाहिए, बाहर से नहीं। माता जी छुपा के देती है, पत्नी देखा कर देती है, है ना? ऐसा है। श्रीमानलाई माया भित्रबाट गर्नुपर्छ, बाहिरबाट माया नगरे जस्तो गर्नुपर्छ। ऊ पनि दोधारमा पर्छ, होइन, के गरे हो जस्तो, माया गरे जस्तो नि गर्छ, नगरे जस्तो नि गर्छ, होइन, बडा विचित्र। उसलाई पनि दोधारमा पारिदिनुपर्छ। श्रीमानलाई जसले घरमा मात्रै राख्ने प्रयत्न गर्छ त्यो घरको प्रगति न्यून हुन्छ। श्रीमानलाई पुरुषार्थको निमित्त देश विदेश लगायत घरबाट प्रत्येक दिन बाहिर निकालेर व्यापार, बिजनेस, उद्योग धन्दा, बन्द व्यापार आदि इत्यादि कुनै पनि धन्दामा श्रीमतीले प्रेरणा दिइन् भने अनि ती श्रीमती पनि सुखी हुन्छन्। घरमा श्री अनि सम्पत्ति दुवै प्रवेश गर्छ। भक्त और भगवानको प्रेम करने से कुछ नहीं मिलेगा, श्रीमान को प्रेम करने से कुछ नहीं मिलेगा। प्रेम तो भगवान को करो और श्रीमान को क्या करो, श्रीमान के ऊपर श्रद्धा करो और भक्ति राखो और माया करो। माया, माया क्या कहते हैं ना, माया, माया करना चाहिए। अब आप हम के हैं, हम आपके हैं, आप हमारे हैं। बुढा तिमीले छोडेर गए नि 24 घन्टा तिम्रै याद आइरहन्छ। यति भई बेलुका आउँदा यति भनिदिएपछि फुस्सै हुन्छ त्यो जात भक्त और भगवानको, है ना। धक्का मार के बाहर निकाल दिया सुशीला ने।
जानै पर्यो, कहाँ जाने, गए तर बुढो एउटा बुटो मुनि बसेछ, उपाय केही छैन। तत्समयमा एकजना सन्त आउनुभएछ। भगवान श्रीकृष्णले यो परिदृश्य देखिरहनु भएको छ, सुशीलाको परिदृश्य। भगवानको अन्तर्हृदयमा के हुन्छ? प्रेम छल्किन्छ, दया छल्किन्छ। भगवान करुणाको सागर हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ, दूरदर्शी हुनुहुन्छ। मेरो भगवान दीनबन्धु हुनुहुन्छ, करुणानिधि हुनुहुन्छ, भक्तवत्सल हुनुहुन्छ। मेरो भक्तवत्सल भक्तवाञ्छित मेरो भगवानले सुशीलाको यो क्रन्दन सुनिरहनु भएको थियो। आँखाबाट खसेका आँसु उसको हृदयपटबाट उसको पाउमा झरिरहेका थिए। उसको शरीरमा ढाक्ने वस्त्र पनि थिएन। एकातर्फ वस्त्रले ढाके, अर्कोतर्फ वस्त्रले के हुन्थ्यो, शरीर देखिन्थ्यो। यस्तो अवस्था सुशीलाको देखेपछि अनि स्वयं भगवान सन्त स्वरूपमा सुशीलाको कुटीमा आउनुहुन्छ। भक्त और भगवानको ऐसा है ना, है ना, ऐसा है। रहस्य तो ऐसे हैं, भगवान बाहर निकालते हैं। भक्त के साथ अगर मिलना है, भक्त के साथ समागम करना है, सत्संग करना है तो भगवान बाहर निकाल देते हैं। आप लोगों को घर से बाहर निकाल दिया तब तो संत का सत्संग हो गया। आप लोगों को घर से भगवान ने बाहर निकाल दिया तब तो इधर आकर सत्संग हो रहा है, जीवन मंगलमय बन रहा है, आपका आनंदमय बन रहा है। तपाईहरुको पितृहरू पितृलोकबाट तपाईहरुको यो सत्संग सुनेको देखेर भगवान पितृहरू पनि बडा प्रसन्न हुनुहुन्छ, असाध्यै प्रसन्न हुनुहुन्छ। मेरो भक्तले बडा चातक दृष्टिबाट भागवत सुनिरहेको छ। भागवत चार प्रकारबाट सुनिन्छ, जान्नुहोस् है। यो भागवत कथा बडा विचित्रको छ। विष्णु भगवानले ब्रह्माजीलाई, ब्रह्माजीले आफ्ना पुत्र नारदजीलाई, नारदजीले आफ्ना शिष्य व्यास भगवानलाई, व्यास भगवानले आफ्ना सुशिष्य अनि पुत्र पनि दुवैको रूपमा स्थापित भएका शुकदेव मुनिलाई, अनि शुकदेव मुनिले आफ्नो प्रेम वात्सल्यको साथमा राजा परीक्षितलाई तुङ्गभद्रा नदीको किनारमा श्रवण गराइरहेको पितृ उद्धारको निमित्त, आत्मशान्तिको र मोक्ष प्राप्तिको निमित्त सुनाइरहेको सत्कथा आज यो सन्त तीर्थमा तीर्थहरू तीनटा हुन्छन्। एउटा भगवत तीर्थ, जहाँ भागवत वाचन गरेर तीर्थ बनाइन्छ, यो भागवत तीर्थ पनि हो। अर्को नित्य तीर्थ जो सनातनबाट छ, गङ्गाहरू नित्य तीर्थहरू हुन्। अनि अर्को हो सन्त तीर्थ, जहाँ साधु सन्तहरू बस्छन्। भगवान के भन्नुहुन्छ? भगवान सबैभन्दा उच्च तीर्थ के हो? सन्त तीर्थ जगतमा सबैभन्दा उच्च तीर्थ हो। जहाँ सन्तहरू छन् त्यो मेरो साक्षात रूप मानिन्छ भक्तहरू भगवानको। चातक भागवत सुन्ने सुन तरिका, तपाईहरू कति प्रकारको भक्तहरू यहाँ आउनुभएको छ। चातक भगवान भन्दा अरू केही नदेख्ने कथा भइरहेको छ। भगवानको स्वरूप, श्रीकृष्ण भगवानको स्वरूप, उहाँको जटा, उहाँको लटा, उहाँको छटा, उहाँको रूप, उहाँको रस, उहाँको सुगन्ध, शब्द स्पर्श रूप रस गन्ध, मुरली कन्दबाट निस्किएको, कन्दराबाट निस्किएको, शालिन्य स्वरमा विभूषित कन्याहरूबाट साथै मकरन्द आवाजहरू निस्किएको स्वभाव, परमात्माको त्यो संस्कृति प्रकृतिको झलक मात्रै भक्तहरूको हृदयपटमा स्थापित हुन्छ। त्यस्तो भक्तहरू चातक भक्तहरू हो, भक्तहरू भगवानको। अर्का हुन्छन् हंस, हाँसको जस्तो होइन, आवश्यक कुराहरू दुई चारवटा लिई पनि हाल्ने, अरूलाई त्याग गरिदिने, छोडिदिने, हा जैसा आया वैसै गया। स्वामीजीले भनेको यो कुरा त ठिकै ठिकै हो, अरू कुरा त मन परेन, हैन। हंस भक्त, जो हंस स्वभावको हंस प्रकृतिको भक्तहरू छन्, उनीहरूले अलिअलि लिन्छन्, अरू त्याग गरिदिन्छन्। अर्को सुख भक्त, यहाँ आएर सत्कथा सुनेपछि घरमा गएर आफ्नो श्रीमानलाई, आफ्ना छोराछोरीलाई, आफ्ना बन्धुबान्धव छरछिमेकीलाई बाटोमा जाँदाखेरि पनि कहाँ गएर आए के हो भन्दा आज भगवत सत्कथा सुनेर आएको हो। भारतको बम्बईबाट आउनुभएका किरण कृष्णजी महाराजबाट यति राम्रो सुन्दरमय सिलसिलाबद्ध तरिकाले भागवतको श्लोकसहितको अर्थसहितको कुनै प्रकारको बुट्टाहरू नबुटिकन, कुनै कुनै प्रकारको राग अनुराग नराखिकन, कुनै प्रकारको हाम्रो ब्यासबाट एक पैसाको कुरो भएकै छैन। त्यस्तो विशुद्ध ब्यास स्थापित गरेका छौँ अहिले हामीले। हाम्रो ब्यास कक्षबाट एक रुपियाँको आह्वान गरिएको छैन, एक रुपियाँको। नेपालको इतिहासमा यो पहिलो महायज्ञ हो। नेपालको हकमा यो पहिलो महायज्ञ बनेको छ। हामीले व्यासपीठबाट एक पैसा पनि भगवानको नाममा आह्वान गरेका छैनौँ, भगवानको नाममा हामीले मागेका छैनौँ। भक्तहरू भगवानको सुख भक्त, सुखदेव जस्तै भक्त ए भन्दै हिँड्ने यस्तो भइरहेको छ। मुक्तिनाथमा कथा भयो, स्वामीजीले यसरी हामीलाई सत्प्रेरणा सत्मार्गतर्फ लाग्नको लागि सतत प्रयत्न गर्नुभएको छ। बडा आनन्दको दिव्य हल, हाम्रो प्रत्यक्ष लाइनको लोड सेडिङले भेटेन, स्वामीजीले जेनेरेटर चला भनेर हामीलाई गर्नुभएको थियो। पङ्खा स्पिड चलाएर हामीलाई शीतलता प्रदान गर्नुभयो। कति हृदय स्पर्शी स्वामीजी, कति करुणानन्द, हाम्रो समस्यालाई कति बुझ्न सक्ने कस्तो हृदय स्पर्शी सन्त होला हैन। ऐसा अरूलाई पनि बताउने होला, दूसरे को भी ज्ञान देने होला हैन। सुख भक्त। अर्को मीन भक्त। मीन भक्त भनेको के थाहा छ? सुनिरहने, केही पनि नबोल्ने, शान्तसँग बसिरहने। यो यहाँको हलभित्र प्रवेश गरेपछि हलबाट बाहिर नजाने जेलसम्म शान्तपूर्वक आनन्दपूर्वक मुखको हाम्रो मुखारविन्दबाट शब्द ब्रह्म शब्द प्रकट नहुँदै आनन्दसँग सुनिरहने यस्तो प्रकारको जो भक्तहरू छन् उनीहरू मीन रूपी भक्त हुन्। सबै भक्तहरूलाई जय जयकार भक्तहरू भगवानको। सुशीलाको प्रार्थना सुनेर भगवान कृष्णजी सन्तको स्वरूपमा सुशीलाको कुटीमा आउनुहुन्छ। भक्तहरू भगवानको बडा हृदय स्पर्शी हो। जीवनमा यस्ता कथाहरू मानव जीवनमा बार बार सुन्न पाइँदैन। मकरन्द कन्द हृदय स्पर्श, मानस पटलबाट परमात्माको क्रन्द झल्कनेवाला, आँखाबाट आँसु झर्नेवाला, दुखी गरिबको दीनदयालहरूको सेवा गर्नेवाला मेरो दीनबन्धु भगवान। जुन कुटीमा अभाव छ, जहाँ दुःख छ, जहाँ पीडा छ, जहाँ घाउ लागेको छ, मलम बनेर जानुहुन्छ। जहाँ रोगीको सेवा गर्नु छ त्यहाँ डाक्टर भएर जानुहुन्छ। जहाँ भक्तको आत्मशान्ति मोक्ष प्राप्ति पितृ उद्धार गर्नु छ त्यहाँ साधु सन्त ब्राह्मणको स्वरूपमा जानुहुन्छ। जहाँ राष्ट्रको सेवा गर्नु छ त्यहाँ राष्ट्र सेवकको रूपमा जानुहुन्छ। हरेक मनुष्यमा आफ्नो अनेक रूप रूपाय विष्णवे पर्व विष्णवे, हरेक प्रकारका रूप धारण गरेर परमात्मा त्यहाँ पुगेर जगतको कल्याण गरिरहनु भएको छ। भक्त और भगवानको यस्तो मेरो भगवान, कति ज्ञानी मेरो भगवान, यस्तो छ। जगत धानिरहनु भएको छ भगवानले, हैन? कृपा सिन्धु, दया सिन्धु, करुणा सिन्धु मेरो भगवान। सन्तको स्वरूपमा लाल वस्त्र पहिनेर भगवान सुशीलाको कुटी अगाडि सुदामा गएर बुटमुनि गएर कृष्ण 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 कृष्ण, ए मेरे फ्रेन्ड तो है, फ्रेन्ड तो है मेरा, मेरा साथी तो है, क्या बात है, कुछ करते नहीं, देते भी नहीं, लेते भी नहीं, नाम तो जपना पड़ेगा, कृष्ण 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 कृष्ण, है ना। अस्ति हाम्रो यदुनाथ बाबुलाई यहाँ ल्याएको एकजना उसको साथी रहेछ यहाँ, प्लास्टिकको माला लगाएर लगाइदिएछ, मेरै साथी त हो होइन साथी दोस्ती, तेरो बिहामा गएदेखि आजसम्म भेटै भएको थिएन हो भनेर अँगालो मारिराखेछ। भक्तहरू भगवानको मित्रता ऐसा है। जीवनमा सबभन्दा नजिकको नाता भनेको मित्रता हो। भगवान केवटलाई अङ्कमाल गर्नुहुन्छ, मित्र बनाउनुहुन्छ, सुग्रीवलाई अङ्कमाल गर्नुहुन्छ, मितै लगाइदिनुहुन्छ, हैन? कस्तो मेरो भगवान।
सबरीको पाउ समात्नुहुन्छ, माताजी भन्नुहुन्छ सबरीलाई, माताजी केही छैन, जसको शरीरमा वस्त्रै छैन माताजी भन्नुहुन्छ। पत्थरको शिलाको रूपमा स्थापित भएकी कन्यालाई गएर दण्डवत प्रणाम गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, मेरो भगवान कति ज्ञानी हुनुहुन्छ, मेरो पूर्ण पुरुषोत्तम भगवान सरजू नदीको किनारबाट भक्तहरूलाई आह्वान गर्नुहुन्छ, आओ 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 वैकुण्ठ धाम जाने के लिए आओ। परन्तु यस्तो दीनबन्धु भगवानको साथमा जान कोही एकजना भक्त पनि तयार हुँदैनन्। भक्त और भगवानको यो जगत ऐसा त हैन। अहिले त्यहाँ आएर पुष्प विमान रोकेर श्री कृष्णचन्द्र भगवान हातमा सुदर्शन चक्र लिएर ल तपाईहरू को को जाने हो मसँग गोलोक धाम भन्ने भने तपाईहरू कोही पनि तयार हुनुहुन्न। घरमा बुढालाई नसोधी आएको, अब छोराहरू स्कुल गएका छन्, नातिहरू स्कुल गए, अब भगवान तपाईँ जानुहोस् हैन। ऐसा है, दुर्लभ है। भगवानले भन्नुभएको छ कलियुगमा भगवत सत्सङ्ग वार्ता दुर्लभ हुनेछ, दुर्लभ छ। यसमा ईश्वरको कृपा पनि बडा क्षीण भक्तहरूलाई मात्रै प्राप्ति हुन्छ, क्षीण भक्तहरूलाई मात्रै प्राप्ति हुन्छ, सबैलाई हुँदैन। जहाँ लौकिक कार्यहरू आह्वान गरिएको छ त्यस्तो ठाउँमा ईश्वर कृपा रहँदैन, त्यहाँ के जगतको कृपा रहन्छ। हजारौं लाखौं मनुष्यहरू त्यो ठाउँमा जान्छन्, त्यहाँबाट आत्मशान्ति पनि प्राप्ति हुँदैन, मोक्ष प्राप्ति पनि प्राप्ति हुँदैन, पितृ उद्धार पनि प्राप्ति हुँदैन। यहाँ त जन्म जन्मान्तरको हिसाब, पुरै जन्म जन्मान्तरको हिसाब किताब गरेको मान्छे मात्रै यहाँभित्र प्रवेश गर्न पाउँछ। भक्त और भगवानको कौन आया है मेरे कुटी के आगे, संत जैसा लगते हैं, कुछ तो देना पड़ेगा, कुछ है नहीं क्या देना है। यताको बर्तन घाङ्ग्र्याङ्ग, उताको बर्तन घाङ्ग्र्याङ्ग, उता घाङ्ग्र्याङ्ग, उता घाङ्ग्र्याङ्ग, उता घाङ्ग्र्याङ्ग, यताउति केही छैन। अब शरीरभरि पसिना, छता छोल्लै पसिना आए, आँखाबाट आँसु खसे, वस्त्र पनि कति घरिघरि भुइँमा खस्छ। के दिने के दिने के दिने? एउटा काष्ठ पात्रमा पानी रहेछ, त्यही पानी एउटा घडामा, काष्ठको घडामा राखेर सन्तदेव हजुर कहाँबाट पाल्नुभयो? मेरो घरमा केही छैन, म अभागिनी, मेरो श्रीमान भिखारी छन्, पुत्र पुत्रादिहरू अहिले बाहिर घरबाट बाहिर गएका छन् गाउँमा चहार गर्न, केही चिज खानको लागि, मेरो श्रीमान आहार खोज्नको लागि बाहिर गएका छन्, मैले तपाईँलाई दिने कुरो केही भएन, किञ्चित मात्र पनि केही भएन विधाता, यही जलपान पनि गरिबक्सियोस् तपाईँले, सन्तोषपूर्वक मलाई श्राप नदिनुहोस्, मलाई आशीर्वाद दिनुहोला। भक्त और भगवानको ऐसा है ना। कसैलाई पुत्रको योगले सम्पत्ति प्राप्ति हुन्छ, कसैलाई पुत्री प्राप्ति भएपछि सम्पत्ति प्राप्ति हुन्छ, कसैलाई पत्नी विवाह गरेपछि सम्पत्ति प्राप्ति हुन्छ, कसैलाई पतिको योगले सम्पत्ति प्राप्ति हुन्छ। केही न केही योगबाट सम्पत्ति, श्री सम्पत्ति प्राप्ति भएको हुन्छ। सुशीलालाई आज सन्त योग परेको छ, सन्तको योग। सुशीला, तिम्रो श्रीमानलाई मेरो घर पठाइदेऊ न त, मेरो कुटीमा पठाइदेऊ न त। कहाँ हो तपाईँको कुटी? तपाईँ भिक्षाटन गर्दै आउनुभएको छ, अनि तपाईँको कुटीमा पठाएर मेरो श्रीमानले के कुरो प्राप्ति गर्छन्? मेरो श्रीमानलाई त मैले अन्नदानको लागि, जलदानको लागि गाउँमा पठाएकी छु, तपाईँ स्वयं, मैले केही दिन पाएको छैन, स्वयं तपाईँलाई पानी दिएर पठाएको छु, तपाईँको कुटीमा पुगेर मेरो श्रीमानले के कुरो प्राप्ति गर्नुहोला? अनि तत्क्षण भगवान त्यहाँबाट जानुहुन्छ जल पिएर। भगवान गएपछि अनि नारदजी आउनुहुन्छ। नारदजी आएर सुशीलालाई, सुशीला, यी प्रकट भएका सन्त स्वरूपमा प्रकट भएका जो मनुष्य हुन्, यी स्वयं श्रीकृष्ण भगवान हुन्। तिम्रो श्रीमानलाई निमन्त्रणा दिन आएका थिए, निमन्त्रणा पायो कि पाइनौ? भक्त और भगवानको। घरको ढोका हर हमेसा ओपन राख्नुपर्छ है, खुला राख्नुपर्छ। पहिला पहिला हाम्रो पालामा घरको ढोका बन्द गर्ने चलन थिएन। अब आजकल त श्री सम्पत्ति दौलत बेइमानी पनि सुरु भएको छ हैन। सबै भगवानको दरवाजाहरू खुला हुन्छ, परन्तु शिवालय शिवजीको दरवाजा कहिल्यै बन्द हुँदैन।
शिवजीको दरवाजा 24 घण्टा खुला। हाम्रो यहाँ जो ज्योतिर्लिङ्ग छ भगवानको शिवजीको दरवाजा 24 घण्टा खुला, अरू भगवानको दरवाजा बन्द गरिन्छ। तपाईको घरमा पनि दरवाजा बन्द भए पनि दरवाजाको अगाडि भोरी घडामा जल त राख्नै पर्छ। तपाई घरबाट बाहिर निस्कन पर्यो भने पनि घरको अगाडि भोरी घडामा जल राख्नै पर्छ। कोही अतिथि आयो भने पनि त्यो जलको दर्शन गर्यो भने पनि त्यो जलको माध्यमबाट लक्ष्मी, श्री लक्ष्मी त्यसमा प्रवेश गरेर बसेकी हुन्छन्। भक्त और भगवानको भोलेनाथको कृपा नि, मेरो भोलेनाथको कृपा हैन। भोलेनाथको सत्कृपा प्राप्ति भएपछि अनि ब्रह्माजीको सत्कृपा प्राप्ति भएपछि, विष्णु भगवानको सत्कृपा प्राप्ति भएपछि स्वयं कृष्णचन्द्र भगवानलाई भेट्नको निमित्त सुशीलाको सत्प्रेरणाले अनि सुदामा परमात्माको धामतर्फ जाने प्रयत्न गर्छन्। भक्त और भगवानको जय जय हे भोलेनाथ बाबा, जय जय हे भोलेनाथ बाबा, जय जय हे भोलेनाथ। मेरो भोलेनाथ पनि असाध्य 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 भोले, बडा बडा दीनदयाल हुनुहुन्छ, यस्तो प्रसन्न गराउनुहुन्छ। मैले जे इच्छा गरेँ मेरो भोलेनाथले त्यही दिनुहुन्छ। अहिलेसम्म मैले भोलेनाथ भगवानसँग जे जे इच्छा गरेर मागेको छु सबै कुरो परमात्माले दिनुभएको छ। अनि मैले भगवानसँग के प्रार्थना गर्छु भने, भगवान मलाई जति कुरो दिनुभएको छ मेरा भक्तलाई पनि त्यहाँभन्दा 10 गुणा बढी दिनुहोला। भक्त और भगवानको यो मेरो अपेक्षा भगवानसँग प्रार्थना हो। यो भगवान मलाई तपाईले जति कृपा गर्नुभएको छ त्योभन्दा 10 गुणा बढी कृपा मेरा भक्त वत्सल, मेरा भक्त वाञ्छित, मेरा भगवानका जो परम भक्तहरू छन् उनीहरूलाई गर्नुहोला। उनीहरूको अभाव तनावबाट उनीहरूलाई हटाइदिनुहोला। उनीहरूलाई श्री पनि प्रदान गर्नुहोला, लक्ष्मी पनि प्रदान गर्नुहोला, ऐश्वर्य पनि प्रदान गर्नुहोला। जो अभाव छ, जो तनाव छ त्यसबाट मुक्त गरिदिनुहोला। भक्त और भगवानको जय जय हे भोलेनाथ बाबा, जय जय हे भोलेनाथ बाबा, जय जय हे भोलेनाथ, जय जय हे भोलेनाथ बाबा, जय जय हे भोलेनाथ बाबा, जय जय भोलेनाथ,
जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ।
जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ,
जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ बाबा, जय जय भोलेनाथ।
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ,
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ।
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ,
सबैले ताली बजाउँदै जय हो। जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ।
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ
सबैले ताली बजाउँदै जय हो।
पशुपतिनाथ बाबा जय जय पशुपतिनाथ।
सबैले भन्नुहोला जय जय पशुपतिनाथ बाबा जय जय पशुपतिनाथ बाबा जय जय पशुपतिनाथ।
जय जय पशुपतिनाथ बाबा जय जय पशुपतिनाथ बाबा जय जय पशुपतिनाथ।
जय जय पशुपतिनाथ बाबा जय जय पशुपतिनाथ बाबा जय जय पशुपतिनाथ।
जय जय पशुपतिनाथ बाबा जय जय पशुपतिनाथ बाबा जय जय पशुपतिनाथ।
जय जय पशुपतिनाथ बाबा जय जय पशुपतिनाथ बाबा जय जय पशुपतिनाथ।
जय जय भोलेनाथ बाबा।
सबैले हात उठाएर एकपटक
भोलेनाथ बाबा जय जय भोलेनाथ।
जय जय भोलेनाथ बाबा जय जय भोलेनाथ बाबा जय जय भोलेनाथ।
जय जय भोलेनाथ बाबा जय जय भोलेनाथ बाबा जय जय भोलेनाथ।
जय जय भोलेनाथ बाबा जय जय भोलेनाथ बाबा जय जय भोलेनाथ।
भोलेनाथ भगवान को मुक्तिनाथ भगवान को भक्त और भगवान को सबैको कल्याण होस्।
जय, जय, जय जय हो।
हरि ओम तत्सत। नारायण नारायण नारायण। भोलि पनि कथा चल्छ, पर्सि पनि कथा चल्छ। 1 गते त पुरा लुम्बिनी प्रदेश नै यहीँ आउँछ। 1 गते वैशाख 1 गते तपाईहरु सबैलाई थाहा छ, पुरा लुम्बिनी प्रदेश नै मुक्तिनाथ भगवानको दर्शनको लागि नववर्षको निमित्त सारा मान्छेहरू मुक्तिनाथ धाम दर्शनको लागि आउँछन्। त्यो दिन हामीले हरेक आएका प्रत्येक भक्तहरूलाई प्रसाद खुवाउने कार्यक्रम छ। बाहिरै पुरै बाहिरै प्रसाद बनाएर रोटी, पुडी, चिया, लस्सी जे भक्तहरूले खानुहुन्छ त्यो यथोचित मात्रामा त्यो दिन हामीले 10,000 भक्तहरूलाई प्रसाद खुवाउने कार्यक्रम बनाइरहेका छौँ। कसैलाई आएर सेवा गर्ने सदिच्छा भएदेखि कम्मर कसेर आउन सक्नुहुन्छ। भक्त और भगवानको सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्।
जय।
अब माया छोरीले, हाम्री माया छोरी असाध्य ज्ञानी, मैले बाबुलाई केही समय यहाँ राख्नको लागि त धेरै प्रयत्न गरेको हुँ, प्रार्थना पनि गरेको हुँ, प्रयत्न गरेको हुँ, तर मैले भन्दा भगवानले माया गरेपछि मेरो केही लागेन। अनि परमात्माको सायुज्य मुक्तिको लागि मैले सतत प्रयत्न गरेँ र भगवानको सायुज्य मुक्ति प्राप्ति भएको छ। यहाँभन्दा उहाँ धेरै सुख छ, आनन्द छ। हामी सबै अहिले त्यो आनन्द देख्दा अहिले हामीलाई पनि आनन्द लागेको छ। र माया छोरी अहिले धेरै सङ्घ संस्थामा बसेर काम पनि गरेकी छन्, ठुलो पसल चलाएकी छन्, ठुलो बिल्डिङ बनाएकी छन्, ऐश्वर्य पनि प्रशस्तै भगवानको सत्कृपाले प्राप्ति भएको छ। मैले पनि माया, ममता, करुणा, आशीर्वाद छोरीलाई दिइरहेको छु र छोरीको मुखारविन्दबाट हाम्रो सबै यो धर्मसभालाई थोरै शुभकामना दिनको लागि म अनुरोध गर्दछु।
यस मुक्तिधाममा नारी जागृति संस्थापक नारी जागृति मेरो बहिनी विष्णु कौडेललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वर्तमान अहिले जुन नारी जागृतिमा का अध्यक्ष हुनुहुन्छ हाम्रो आदरणीय दिजु पुष्पा सापकोटाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण मुक्तिधाममा आउनुभएका भक्तजनहरूलाई एकमुष्ट मैले सबैमा नमन गर्न चाहन्छु। र म आज म मात्रै नभएर हामी सबै आज हामी गुरुका छोरीहरू हौँ। आज यो नयाँ गाउँमा पहिला स्टार्टिङमा कस्तो थियो हजुरहरूलाई सबैलाई अवगत छ। एउटा यो बाटोमा हिँड्न पनि हामीलाई डर लाग्ने थियो, तर अहिले आएर हेर्नु त हामी कति भाग्यमानी, कति भाग्यशाली छौँ हामी। आज गुरु यहीँ जन्मेर यहीँ हुर्केका हाम्रा किरण गुरुको मुखार बिन्दुबाट हामीले कति मिठो मिठो शब्दहरू अनि श्रवण गर्न पाइरहेका छौँ। हामी निकै नै भाग्यमानी छौँ जस्तो मलाई लाग्छ। र।
मलाई त्यति धेरै बोल्न त आउँदैन, गुरुले मलाई दुई शब्द बोल्न भन्नुभयो, त्यसकारण म आएर हजुरको अगाडि उपस्थित खडा भएकी छु। र आज हामी गुरुको सानो निमन्त्रणाले भैरवादेखि हामी उद्योग व्यापार सङ्गठन उद्यमी महिलाको तर्फबाट हामी जम्मा 7 जना प्रतिनिधित्व गर्न आइरहेका छौँ र हामी धेरै नै आउने विचार थियो। समय अनुकूल चुनावले गर्दाखेरि सबैको दसैँ यताउता गर्दाखेरि हामी आज सातौँ दिनमा भए पनि गुरुको चरणमा पर्न पायौँ। यसैमा म एकदमै खुसी छु। र हामी आज गुरुले यसरी एक्लो भएर पनि हामी सबैलाई समेटेर यति महान कार्य गर्न सफल हुनुभयो र हामी काँधमा काँध मिलाएर सबैजनाले सकिन्छ, धनले नभए धन मन तन जेले सकिन्छ हामी सहयोगको भावना राखौँ। हामी सबै परमात्माका सन्तान हौँ, हामी सम्पूर्ण एउटै परमात्मा पिताका सन्तान हौँ। हामी कोही पनि टाढाको होइन, हामी एउटै दाजुभाइ दिदी बहिनी एउटै छत्र छायामुनि बसेका छौँ। र हामी अलिकति ज्ञानमा पनि कमी भएको हुनाले पनि हामी उपस्थित हुन गाह्रो लाग्छ। कोही साथीहरूलाई मैले आज धेरै साथीहरूलाई निम्ता गरेँ, तर पनि मैले धेरैलाई जुटाउन सकिनँ, किनकि उहाँहरूलाई यो ठाउँमा परमात्माले तान्नुभएको थिएन। त्यसले गर्दा हामी जतिलाई परमात्माले बोलाउनु भयो त्यति नै हामी उपस्थित हुन पायौँ। र अझै पनि यति राम्रो कार्यहरू गुरुले गर्नुभएको छ, हामीलाई धेरै माया गर्नुभएको छ। मैले आज विगत 27 वर्षबाट मेरो बुवा गुमाएको थिएँ, तर बुवालाई गुमाए पनि मैले बुवा पाएको छु। अहिले मेरो बुवा नै हुनुहुन्छ जस्तो मलाई लाग्छ।
ठिक छ बेटा, ठिक छ, ठिक छ।
र गुरुले यो मात्रै होइन, न मुक्तिधाममा मात्रै होइन, गुरुले नन्दवन यो गुरुकुल संस्कृत विद्यालय मनकामना संस्कृत विद्यालय भनेर त्यहाँ गुरुकुल खोल्नु भएको छ। त्यहाँ करिब करिब 100 जना अनाथ बच्चाहरू हुनुहुन्छ। अनि त्यो बच्चाहरूलाई हामीहरूले जे जति सकिन्छ त्यहाँ एक दिनको भण्डारा पनि लगाउन सक्यौँ भने हामीहरूलाई अनि धेरै नै उद्धार हुनेछ। हामी पूर्वजन्ममा राम्रो काम गरेको भएर आज हामी यो ठाउँमा उपस्थित हुन सकेका छौँ। अनि यहाँ आमाहरूलाई देख्दा मलाई यति गर्व लाग्छ, कोही आमाहरूले चाहेर पनि यो ठाउँमा आउन सक्नुभएको छैन। आज हेर्नु त नयाँ गाउँका आमाहरूको कति हँसिलो मुहार छ, कति चम्किलो हुनुहुन्छ हजुरहरू। काम घरको धन्दा भ्याएर अहिले आएर गुरुको यति राम्रो प्रवचन सुन्न पाउनुभएको छ। हजुरहरू धेरै नै भाग्यमानी हो। आज सातौँ दिनमा भए पनि हामीले भए पनि थोरै भए नि गुरुको मुखबाट केही सुन्न पायौँ, यसमा म धेरै नै खुसी छु। र सक्दो सबैले सहयोग गर्नुहोला, यो एक्लैले हुँदैन, यहाँ सबैको सहयोग रात दिन खटेर हाम्रा नारी जागृतिका बहिनीहरू दिदीहरूले यति मेहनत गर्नुभएको छ कि यो मुक्तिधामलाई आज हेर्नु त आज यति सातौँ दिनमा पनि यत्रो हुनुहुन्छ भक्तजनहरू, अझ योभन्दा अगाडि कति धेरै हुनुहुन्थ्यो होला, कसरी व्यवस्थापन गर्नुभएको थियो होला। तर मान्नुपर्छ उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म पनि सक्दो गुरुलाई, मेरो बुवा समान पिता समान गुरुलाई म सहयोग गर्दै म आज हजुरहरूको अगाडि दुई चार शब्द बोल्न पाएकी छु। म धेरै नै खुसी छु। जय मुक्तिनाथ, जय मुक्तिनाथ, जय मुक्तिनाथ। नारायणम।
म एउटा सङ्कीर्तन गाउँदैछु। अब सबैलाई त अब त्यो याद हुँदैन, हामीले सधैँ शनिबारको सत्सङ्गमा गाउने गरेको छु। म कृपालु महाराज गुरुको चाहिँ सत्सङ्गी एउटा म एउटा भन्नाले सङ्कीर्तन सबैलाई आउने गरेर गाउँछु। हस्, राधे राधे। मेरी राधे मेरी राधे प्रेम अगाधे, मेरी राधे सबैले ताली बजाउनु होला। प्रेम अगाधे राधे बिनु कल नहीं पल छिन आधे, राधे बिनु कल नहीं पल छिन आधे। जीव तो भी राधे राधे मर तो भी राधे, जीव तो भी राधे राधे मर तो भी राधे। जीत देखो राधे राधे, दाएं राधे बाएं राधे, सारा जग राधे। हो दाएं राधे बाएं राधे, जय मुक्तिनाथ धाम की जय, गुरुजन की राधे राधे।
राधे राधे जय। धन्यवाद। हामीलाई भैरवबाट 6555 रुपियाँ पनि प्रदान गर्नुभएको छ। कृपया यो सम्मानपत्र स्वामीजीको हस्तकलबाट, यो गुरुदेवको हस्तबाट यो प्रदान हुँदैछ। सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। हरे रूपै झलल रूपै झलल, ए गङ्गा जल निर्जल रूपै झलल, ए रूपै झलल रूपै झलल, गङ्गा जल निर्मल रूपै झलल, रूपै झलल रूपै झलल, गङ्गा जल निर्मल रूपै झलल। राधे श्री राधे। रूपै झलल रूपै झलल, गङ्गा जल निर्मल रूपै झलल, रूपै झलल हरि रूपै झलल, गङ्गा जल निर्मल रूपै झलल, ए रूपै झलल रूपै झलल, गङ्गा जल निर्मल रूपै झलल। ए रूपै झलल हरि रूपै झलल, गङ्गा जल निर्मल रूपै झलल, ए गङ्गा जल निर्मल रूपै झलल, ए गङ्गा जल निर्मल रूपै झलल। आदरणीय गुरुका मुखारबिन्दुबाट कथालाई ग्रहण गरौँ।
बोली राधा रानी को जय जय श्री राधे।
राधे
खै त दुई हात उठाएको, सबैले एकैसाथ दुईटै हातलाई परमात्मालाई भन्दै कि अब हामी हजुरको शरणमा छौँ भनेर है त। राधे राधे।
राधे राधे।
भगवान श्री कृष्ण आज पुनः फेरि रणभूमिमा जानुभएछ, जहाँ कंस उच्च महल बनाएर बसेको थियो उच्च आसनमा। त्यहाँ चाणुर आदि मुष्टिक आदि दुईटा वीरहरूलाई खडा गरेर राखेको थियो। भन्छ आउन लड्नु पर्यो भन्दा कृष्ण भगवान जानुभएछ चाणुरसित लड्न र यता बलरामजी मुष्टिकसँग लड्न जानुभएछ। त्यहाँ बसेका सबैजना के भन्छन्, होइन यो त धर्म विरुद्ध लडाइँ जस्तो भयो, यत्रो सानो बालकलाई यत्रा ठुलो वीरहरूसँग लडाइराख्नु भएको छ, यो त भएन भन्छन्। तर भगवान श्री कृष्णले खेल खेलमै नै चाँडो आदि वीरहरूलाई मारिदिनु भयो। यता बलरामजीले मुष्टिक आदिलाई एक मुष्टा प्रहार गरेको त गोविन्दाय नमो नमः भएछ। यतिकैमा भगवान श्री कृष्ण उहाँबाट छलाङ मारेर त्यो माथि बसेको कंससँग पुग्नु भएछ। कंस डराउन थाल्यो। जब कंसलाई थाहा भइसकेको थियो कि भगवान श्री कृष्ण मथुरा आइसक्नु भएको छ भनेर, राति सपना देख्दाखेरि के देख्थ्यो भने मरेका मान्छेले आफूलाई अङ्गालो मारेको, ऐनामा हेर्छ आफ्नो टाउकै छैन। यस्ता लक्षणहरू आज कंसलाई देखिसकेका थिए। हेर्दा हेर्दा भगवान श्री कृष्णले खेल खेलमै कंसलाई तल खसालिदिनु भयो र आफू उसै माथि खस्नु भएछ। पुरा पृथ्वीको भार आफूमा संयोजन गरेर भगवानले कंसलाई मारिदिनु भयो। बोले भक्तवत्सल भगवानको यति देखिसकेपछि त कंसका भाइहरू भाग्दै भाग्दै आएछन्।
जय।
8 भाइ कंसका भाग्दै भाग्दै आएर भगवान श्री कृष्णलाई मार्न खोजेका, भगवानले खेल खेलमै सबैको गोविन्दाय नमो नमः गरिदिनु भयो। अनि भगवान जानुहुन्छ आफ्नै आमा र बुवालाई त्यो कारागारबाट निकाल्नुभयो। भन्नुहुन्छ, आमा बडो गल्ती गरे मैले, यत्रो दिनसम्म हजुरलाई यो कष्ट झेल्नु पर्यो, मलाई माफ गरिदिनु आमा। यदि त्यो छोरा छोरा होइन जसले आमा बुवालाई कष्ट दिन्छ, मैले हजुरको सेवा गर्न सकिनँ, तन मन धनले जसरी सक्ने हो सेवा गर्नु पर्थ्यो, मैले यत्रो दिन लगाए, मलाई माफ गरिदिनुहोस् भनेर आज कंस आफ्नै आमाको अगाडि रुँदैछन्। नन्द बाबा हेर्दै हुनुहुन्थ्यो। भगवानले भन्नुभयो, हे नन्द बाबा, हजुर जानुहोस्, गएर आमालाई भनिदिनु कृष्ण आउँछ भनेर, यशोदा मैयालाई भनिदिनु होला, किनभने जसले हामीलाई पाल्छ नि उहाँ पनि आमा नै हो। आमालाई भनिदिनु नरुनो भनेर, म एक न एक दिन आमालाई भेट्न आउँछु भन्नुभयो। र गुरु सान्दीपनी कहाँ गएर भगवानले शिक्षा आर्जन गर्नुभयो। सान्दीपनीका मृत छोराहरू सान्दीपनीलाई भगवानले ल्याएर दिनुभएको थियो। अनेकानेक लीला भगवान गर्दै गर्दै आफ्ना आज मथुरामा भगवानलाई आएको थुप्रो दिन भएछ। यशोदा मैयाको याद आएछ भगवानलाई। एकान्तमा बस्नुभएको थियो। उद्धवजी आउनुभयो। बृहस्पतिका शिष्य उद्धव बडो विद्वान थिए। उद्धवजी भन्छन्, होइन के भयो कृष्ण? कृष्णस्य सखा बृहस्पतिस्य, बृहस्पतिको चेलो भगवान श्री कृष्णको शिष्य उद्धव, के भयो त भन्दा, मलाई आज वृन्दावनको बहुत याद आएको छ, वृन्दावन जाने मन गरेको छ भन्छन्, तर म जान सक्दिनँ, तिमी मेरो लागि गएर हेर न के भएको छ भन्नुहुन्छ। आज उद्धव फेरि वृन्दावन जान्छन्। गएर हेरेको त सारा गोपिनीहरू भगवान श्री कृष्णको नाम जप्दै जप्दै हिँडिरहेका छन्। भगवान श्री कृष्ण उहाँबाट अलग हुनुभएको कसैलाई अनुभूति नै छैन। मानौ यस्तो लाग्छ कि साक्षात कृष्णको सँगसँगै गोपिनीहरू आज घुमिरहेका छन्। उद्धवजीले यो लीला सब देख्नुभयो। आएर भगवानलाई के भन्नुहुन्छ, प्रभु यदि मलाई जन्म दिने हो भने फेरि वृन्दावनमै दिनुहोला, होइन भने मलाई वृन्दावनको धुलो बनाइदिने हुन्छ, वृक्षादि बनाइदिने हुन्छ। जब त्यहाँका गोपिनीहरू मेरो माथि कदम राखेर हिँड्नेछन् त्यतिखेर मलाई उनको चरणधूलको प्राप्ति हुनेछ। ती गोपिनीहरूको भगवानप्रति समर्पण देखेर आज उद्धवजी भगवान श्री कृष्णलाई भन्नुहुन्छ। उद्धवजी जब जानुभयो, गोपिनीहरूलाई सबैलाई बोलाउनु भयो। अब कृष्ण भगवानले तिमी सबैलाई याद गर्नुभएको छ भन्नुहुन्छ उद्धवजी। राधा रानी के भन्छन्? एउटा त्यही बेलामा एउटा भँवरा गुन्न गर्दै राधा रानीको चरणलाई छोएछ। यतिखेर जो गान गर्यो यसलाई भ्रमर गीत भनिन्छ। मैले अघि युगल गीत, गोपी गीत भनेको थिएँ, अहिले यो तेस्रो गीत हो भ्रमर गीत। राधा रानी के भन्छन्? अरे भँवरा, त त बडो दुष्ट छस्, हेर त गुणगान गाउनलाई हाम्रो चरणमा घुमिरहेको छस् भन्छन्। उद्धवजी उहाँ बसेर सुनिराख्नु भएको छ। उद्धवजीलाई आधार मानेर आज भ्रमरसँग कुरा गर्छिन् राधा। अस्तिर प्राप्ति गरेका दुई छोरी कसका? जरासिन्धका, कंसलाई विवाह गरिदिएको थियो। आज ती दुवै रुँदै रुँदै आफ्ना बुबासँग जान्छन् र भन्छन्, हे बुबा, हे पिता, कृष्णले त हाम्रा बुढालाई मारिदिए। जरासन्धले 23 अक्षौहिणी सेना लिएर आज मथुरापुरीमा आक्रमण गर्न थाले। भगवान श्रीकृष्ण र बलराम खेल्दा खेल्दै नै पुरा 23 अक्षौहिणी सेनालाई मारेर भगाइदिनु भयो। बलरामजी भन्छन्, होइन यो जरासन्धलाई मार्ने होइन र भनेर। भगवान के भन्नुहुन्छ, हेर यदि यसलाई मार्यो भने फेरि दुष्टलाई खोज्न हामीलाई जानुपर्छ, दुष्टका सङ्गतिमा दुष्ट नै हुन्छन्, भोलि फेरि सारा दुष्ट लिएर यहीँ नै आउने हो, किन जानु पर्यो, यसलाई छोडिदेऊ, यसलाई जान देऊ, भोलि यसले फेरि दुष्टहरू जम्मा गरेर लिएर आउँछ अनि हामीले यहीँ बसेर मार्न पाइन्छ भन्नुभयो। हेर्दा हेर्दै आज जरासन्धले 17 चोटि 23 अक्षौहिणी सेना लिएर भगवानमाथि प्रहार गरेछ, तर जित्न सकेन। आज 18 पटक, अब 18वां पाले के गरेछ भने जरासन्धले ब्राह्मणहरूलाई राखेछ, ब्राह्मणहरूबाट पूजा पाठ गराएछ, अनुष्ठान गराएछ, विजय प्राप्तिको लागि। ब्राह्मणहरूलाई भनेछ, हेर जति सक्छौ मन्त्र आदिको उच्चारण गर, मैले यसपालि जित्नुपर्छ। त्यही समयमा यहाँ कालयवन 3 करोड सेना लिएर युद्धको लागि हिँडिरहेको थियो। कालयवन 3 करोड सेना लिएर आएछ, नारदजीलाई भेटेछ। हे नारद, आओ युद्ध गरौँ। नारदजी भन्छन्, हेर्नुहोस्, म लड्ने होइन, लडाउन सक्छु। यदि तपाईँलाई लड्नै छ भने जानुहोस् मथुरामा भगवान श्रीकृष्ण अवतरित हुनुभएको छ, उहाँसित गएर लड्नुहोस् भन्नुभयो। आज भगवान श्रीकृष्णले जब देख्नुभयो जरासिन्ध 23 अक्षौणी सेना ब्राह्मणको तेजसँगै ब्राह्मणलाई अगाडि राखेर आउँदैछ। आज के भन्छ, यदि यसपालि म हारे भने कसैलाई छोड्दिन नि। हेर ब्राह्मण हो। अनि यता कालयवन 3 करोड सेना लिएर मथुरामा नै आक्रमण गर्दैछ। भगवानले यस्तो लीला रच्नुभयो, ध्यानपूर्वक विश्वकर्माको आवाहन गर्नुभयो। विश्वकर्मालाई भन्नुभयो, जाऊ गएर द्वारिकापुरीको निर्माण गर। द्वारिकापुरीको निर्माण गरेर सारा मथुरावासीलाई लगेर द्वारिकामा स्थापित गरिदिनु भयो मेरो प्रभुले। सबै सुतिरहेका थिए। द्वारिका किन नाम पड्यो त भन्दा संस्कृतमा कह भनेको कहाँ हैन, द्वार कहाँ। जब बिहान उठे सारा महल नै सुनको छ है। बोले राधे राधे। यहाँ पुरा महल नै सुनको भरिएको, सुनै सुनको देख्छन् मथुरावासीहरू आज। अनि जब ढोका भेटिएन नि सबै चिच्याउँछन्, ए द्वार कह द्वार कह द्वार कह द्वार कह, कहाँ है द्वार, कहाँ छ त ढोका, द्वार कह द्वार कह भन्दा भन्दै द्वारिकापुरी नाम परेको हो। बोले द्वारिका धामको
जय।
ढोका भेटिएन छ। द्वार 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 सबै चिच्याउनु पर्यो होइन। कह कहाँ छ कहाँ छ भन्दा द्वारिका। आज भगवानले विश्वकर्माद्वारा द्वारिकापुरीको स्थापना गरेर सबै मथुरावासीलाई उहाँ राखिदिनु भयो र आफू आएर कालयवनको अगाडि खडा हुनुभएछ। कालयवनको अगाडि आएर खडा भएर भगवान भाग्न थाल्नु भएछ। कालयवन के भन्छ, अरे नारदले भनेको थियो तिमी त बडो परोपकार वीर हौ अरे, परोपकारी पनि छौ अरे, सबैलाई बडो वीर पनि हौ अरे, आऊ न त अब आफ्नो पुरुषार्थ ममाथि देखाऊ भन्छ कालयवन। भगवान भाग्दै भाग्दै एउटा गुफामा बस्नुभएछ, मुचकुन्द गुफा। अनि आफ्नो त्यो वस्त्र पीताम्बर खोलेर त्यहाँ सुतेका मुचकुन्द ऋषिमाथि राखिदिनु भयो। भगवान लुक्नु भएछ। कालयवन भाग्दै भाग्दै आयो अनि के भन्छ, अरे जब लड्नै थिएन भने वहाँबाट भागेर आएर यहाँ सुत्न किन परेको थियो भनेर यसो उठाएको मात्रै थियो। जब मुचकुन्द जागे उहाँको नेत्रको तेजले गर्दा कालयवन भस्म भयो। बोले कृष्ण कन्हैया लालको यति सुनिसकेपछि परीक्षितको मनमा फेरि प्रश्न जाग्यो, होइन प्रभु यो मुचकुन्द को थियो त प्रभु, किन यसरी उसले हेर्ने बित्तिकै आज कालयवन ध्वस्त भयो त भन्दा सह इक्ष्वाकुले जातो मान्धातृतनयो महान।
जय।
हेर परीक्षित, इक्ष्वाकुलमा जन्मिएको महाराज मान्धाताको छोरो मुचकुन्द स्वर्गमा गएर देवताको निमित्त लडाइँ गर्न सुरु गरेछ। लड्दा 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 अब तिम्रो के इच्छा छ त भन्दा म सुत्न चाहन्छु भनेछ। अब म सुत्न चाहन्छु, बडो लडियो, अब म सुत्न चाहन्छु। जाऊ गएर यो गुफामा गएर बस, जसले तिम्रो निन्द्रालाई दखल दिन्छ त्यसको तिम्रो दृष्टि पर्ने बित्तिकै मृत्यु हुन्छ भनेका थिए देवताहरूले। आज भगवानले उहाँलाई उद्धार गर्नको निम्ति यो लीला रच्नुभयो। एकैछिनपछि भगवान आउनुहुन्छ मुचकुन्दको अगाडि।
पुरा गुफा नै झलमल हुन थाल्यो। मुचकुन्द सोध्छ, प्रभु हजुर को हो भन्दा, हेर म तिम्रो मनोकामना पूर्ण गर्न आएको भनेर आशीर्वाद दिनुभयो। यता आएर हेरेको त पुरा मथुरामा जरासन्धले आफ्नो झन्डा फहराइसकेको थियो। हे जरासन्ध राजाको सैनिक हरारा,
जरासन्ध राजाको सैनिक हरारा,
कृष्णपुरी मथुरामा झन्डा फहरारा,
ए कृष्णपुरी मथुरामा झन्डा फहरारा, जरासन्ध राजाको सैनिक हर, जरासन्ध राजाको सैनिक हरर, कृष्णपुरी मथुरामा झन्डा फरर, ए कृष्णपुरी मथुरामा झन्डा फरर।
जरासन्ध राजाको सैनिक हरारा, राजाको सैनिक हरारा।
श्री राधे हरि बोल। ए जरासन्ध राजाको सैनिक हरर, जरासन्ध राजाको सैनिक हरर, कृष्णपुरी मथुरामा झन्डा फरर, हरे कृष्णपुरी मथुरामा झन्डा फरर, हरे कृष्णपुरी मथुरामा झन्डा फरर, ए कृष्णपुरी मथुरामा झन्डा फरर, कृष्णपुरी मथुरामा झन्डा फरर।
बोली राधा रानी को
जय।
एकदमै खुसी छु हजुरलाई पाएर।
आहा, हेर त तिमी त कति राम्री देखिगी आज। हँ, ओहो हो,
किन र प्रभु, योभन्दा अगाडि राम्री थिइनँ र म?
होइन राम्री त राम्री, तर आज अझै सुन्दरी देखेकी छौ तिमी। ल हेर त,
आज हजुरलाई धेरै माया लागेर होला नि।
आहा, अब तिम्रो र मेरो धुमधामसँग बिहे गर्नुपर्छ है। खै पण्डितजी कता जानुभएछ?
खै पण्डितजी कहाँ अर्को बिहा भ्याएर आउने होला नि, ढिला हुन्छ कि क्या?
ए अब हाम्रो कमल गुरुलाई नै पण्डित बनाउनु पर्छ कि जस्तो लाग्यो। हाम्रो कमल गुरु ल अगाडि आएर, ल ए रुक्मिणी, ल तिमी कुर्सीमा बस, म पनि बस्छु, ल बस है।
हस् प्रभु।
अब आज रुक्मिणी अनि कृष्ण भगवानको धुमधाम विवाह हुँदैछ। को कोले दाइजो दिने हो, को कोले गर्दुवा, के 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 हजुरलाई थाहा होला त्यो कुरा। अब सबैजना उठेर आज भगवान कृष्ण र रुक्मिणीलाई सबैले टीका लगाइदिने है, सम्पूर्ण कोही पनि नछुट्नु होला। आज दाइजो ल्याउनु भएका भक्तहरूले दाइजो प्रदान गर्नुहोला रुक्मिणीलाई, अनि कृष्ण भगवानलाई केही भेटी अर्पण गर्ने इच्छा गर्नुभएको छ भने अर्पण गर्नुहोला। ल अब हामी यो सबैजना उठौँ, अब उठेर सबैजना अगाडि आइदिनु होला। अब वरमाला पनि पहिनाइदिनु पर्यो नि कमल गुरु। ए कृष्णजीको छल गर्ने बानी छ दही खाएर, सबैले ताली बजाइदिनु होला। कृष्णले वरमाला पहिनाइदिनु सक्नुभएको छ, सबैले अगाडि जोरदार ताली। यहाँबाट मिठाई लुटाइदिए छ है, सबैले गुरुदेवले यहाँबाट मिठाई लुटाउँदै हुनुहुन्छ, सबै अगाडि आउनु होला। ए रुक्मिणी, तिमी र म त नाच्नु पर्यो नि, हात ल्याऊ तिम्रो, हात ल्याऊ यता, ल हात समातेर सबैले ताली बजाइदिनु होला। जय हो। ए कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। ए कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। ए रुक्मिणी, आज तिम्रो र मेरो विवाह भएको दिन तिमीले मलाई हात पनि दिन्नौ, खै तिम्रो हात ल्याऊ मलाई।
हात मात्रै हो र स्वामी, मैले त जीवन नै अर्पिसकेँ नि त, हो नि।
ए हो र, ल हेर त, अब हाम्रो विवाहको लागि भनेर कति धेरै हेर्नु त जन्ती, यी सबै जन्ती हुन्थे, देख्यौ? ऊ त दाँत खसेकी आमा पनि जन्ती आउनु भएको, थाहा छ आज केही खान पाइन्छ कि भनेर।
प्रभु मलाई सरप्राइज हो कि के भन्छन् नि आजकल, त्यही सरप्राइज दिनुभयो हो।
हो नि त, त्यही भएर त हेर त यस्तो।
ओहो हो, कति धेरै जन्ती लिएर आउनुभएछ।
आहा, त्यही त नि।
अब के खुवाउने होला त प्रभु, मैले त केही ल्याइनँ।
ऊ हाम्रो माथि गुरुदेव हुनुहुन्छ नि, गुरुदेवले मिठाई फ्याँक्दै हुनुहुन्छ, सबैलाई मिठाई खुवाउने रे आज तिम्रो र मेरो बिहेको दिन।
पण्डितजीले ए हस् प्रभु हस्।
ल ल अब फेरि नाचौँ है त, सबैले ताली बजाइदिनु होला। बोले रुक्मिणी कृष्ण भगवानको ए कृष्णजीको, यो बाजाको तालमा सबै नाचौँ है, प्याडको अलि बढाउनुहोस् त।
जय।
ए ल सबैजना नाच्ने है। हरे कृष्णजीको महिमा अपार, गोपिनी त बनायौ हजार। ए कृष्णजीको महिमा अपार, गोपिनी त बनायौ हजार। यसो गरौँ, कुर्चीमा।
कुर्चीमा चढाउनुहोस् त कमल गुरु, दुईटैलाई कुर्चीमा, दुईटैलाई कुर्चीमा, अलि चढाइदिनुहोस् माथि, एकजना यता यता एकजना, ल चढाउँ त कुर्चीमा माथि चढौँ, माथि चढ्नुहोस् त, माथि चढेरै चढेरै नाच्ने एकपटक, दुईटै चढ्नुहोस् त। ल हात हल्लाएर सबैले ताली बजाउनु होला। ए कृष्णजीको महिमा पार गोपिनी त बनायो हजार, ए कृष्ण तिम्रो महिमा पार गोपिनी त बनायो हजार, ए कृष्ण तिम्रो महिमा पार गोपिनी त बनायो हजार। सबैले ताली बजाउँदै हरिबोल। सबैले ताली बजाउँ है। ए कृष्ण तिम्रो महिमा पार गोपिनी त बनायो हजार, ए कृष्ण तिम्रो महिमा पार गोपिनी त बनायो हजार। भयो विवाह, भयो विवाह, रुक्मिणी र कृष्णको भयो विवाह, ए भयो विवाह, भयो विवाह, रुक्मिणी र कृष्णको भयो विवाह। सबैले पालै पालो टीका लगाइदिनु होला है।
जय हो।
यसै बिचमा हाम्रो दान गर्ने दाताहरू पनि म उच्चारण गर्दैछु, हजुरहरूले यहाँ टीका अर्पण गर्नुहोला। र राधे राधे राधा माधव समिति बुटोलबाट यज्ञ भण्डारा सेवाको निमित्त भनेर यहाँ मीरा ओझाबाट 11,000 यहाँ प्रदान भएको छ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। हामी भोलिको सत्रमा उहाँहरूलाई हामी सम्मान गर्नेछौँ। मीरा ओझाज्यू 11,000 प्रदान गर्नुभएको छ, जोरदार ताली। र त्यस्तै गरेर सीता आचार्य जो हुनुहुन्छ उत्तम टोलबाट 1105 रुपियाँ प्रदान गर्नुभएको छ, जोरदार ताली बजाएर सम्मान गर्नुहोला। ठाकुर कुमार परियार जो हुनुहुन्छ उहाँले 1155 रुपियाँ प्रदान गर्नुभएको छ, जोरदार ताली। मन पर्यो मलाई, भगवान्ले भन्दै हुनुहुन्छ है, ए रुक्मिणी तिमी मन पर्यो है मलाई भन्दै हुनुहुन्छ भगवान्ले। ए रुक्मिणी मन पर्यो मलाई लैजान्छु वृन्दावन घुम्नलाई, रुक्मिणी मन पर्यो मलाई लैजान्छु वृन्दावन घुम्नलाई, ए रुक्मिणी मन पर्यो मलाई लैजान्छु वृन्दावन घुम्नलाई। सबैले ताली बजाउनु होला। हरिबोल। ल रुक्मिणी नाच है। ए रुक्मिणी मन पर्यो मलाई लैजान्छु वृन्दावन घुम्नलाई, ए रुक्मिणी मन पर्यो मलाई लैजान्छु वृन्दावन घुम्नलाई, ए लैजान्छु वृन्दावन घुम्नलाई। ए रुक्मिणी, अब सबैको आशीर्वाद लियो, अब गुरुवरको पनि आशीर्वाद लिन दुईजनै माथि आइदिनु होला। अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की, अधर धर अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की, अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की, अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। हरि बोल। आज कृष्ण भगवानकै अगाडि आरती गर्नुहोला है। बोले गोविन्द भगवानको। कृष्ण तुम मथुरा जन्म लियो, कृष्ण तुम मथुरा जन्म लियो, नन्द घर मंगलाचार कियो, नन्द घर मंगलाचार कियो, यशोदा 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 गोद खिलैया की आरती कृष्ण कन्हैया की, अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। हरि बोल। हाम्रो कृष्ण भगवानले।
सबैलाई आशीर्वाद दिनु होला, माथिबाट आशीर्वाद। जय हो, जय हो। राधाले रुक्मिणीले पनि आशीर्वाद दिउँ है। भगवानले बंसी बजाउँदै हुनुहुन्छ, सबैले ताली बजाइदिनु होला। कृष्ण तुम कंसासुर मार्यो, कृष्ण तुम कंसासुर मार्यो, श्याम तुम भूमि भार टार्यो, श्याम तुम भूमि भार टार्यो। कालिया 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 नागन जैया की आरती कृष्ण कन्हैया की, अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। हरि बोल। बोले राधा कृष्ण भगवान को। सबैले हात उठाएर ताली बजाउँ है आरतीमा। बोले रुक्मिणी कृष्ण भगवान को। कृष्ण तुम अर्जुन के प्यारे, कृष्ण तुम अर्जुन के प्यारे, श्याम हो भक्त के रखवाले, श्याम हो भक्त के रखवाले। जमुना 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 तट रास रचैया की आरती कृष्ण कन्हैया की, अधर धर मुरली बजैया की आरती कृष्ण कन्हैया की। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अब सबैले आरती लिनु होला। अब एउटा भजनमा आज रुक्मिणी अनि कृष्ण भगवान यहाँ नाच्ने, अरू भक्तहरू तल नाच्ने। हरे पर्दछौ शरणमा आरती चरण कमलमा, पर्दछौ शरणमा आरती चरण कमलमा, पर्दछौ शरणमा आरती चरण कमलमा। सबैले आरती लिनु होला नाच्दै नाच्दै। हरि बोल। हे पर्दछौ शरणमा आरती चरण कमलमा, पर्दछौ शरणमा आरती चरण कमलमा, पर्दछौ शरणमा आरती चरण कमलमा। हे भगवान पर्दछौ शरणमा आरती चरण कमलमा, पर्दछौ शरणमा आरती चरण कमलमा। ल रुक्मिणी कृष्ण भगवान नाच्दै हुनुहुन्छ, सबैले ताली बजाउनु होला। पर्दछौ शरणमा आरती चरण कमलमा, पर्दछौ शरणमा आरती चरण कमलमा, पर्दछौ शरणमा आरती चरण कमलमा, कमलमा हरे। र जो जो भक्तहरूले साझा टेलिभिजन हेर्नु भएको छ, हजुरलाई म आग्रह गर्न चाहन्छु, जो जो भक्तहरूले टेलिभिजनको मार्फत घरै बसेर हेर्नु भएको छ, अब भोलि विश्राम दिवस भएको हुनाले भोलि सुदामा चरित्र पनि यहाँ हुने भएकाले सबैजना भोलिको दिन पाल्नुहोला र भगवानको सत्कीर्तन सत्कथामा प्रवेश गरेर सम्पूर्ण यहीँ आएर मुक्तिनाथ धाममै आएर हजुरहरूले सत्सङ्ग श्रवण गर्नुहोला। हजुरहरूलाई जानकारी नहुन पनि सक्छ, म फेरि जानकारी गराउन चाहन्छु। बुटोल नयाँगाउँ मुक्तिनाथ धाम, मुक्तिनाथ धाममा आज सातौँ दिन भइसकेको छ कथा शुभारम्भ भएको। भोलि विश्राम दिवस भएकाले सम्पूर्ण भक्तहरूलाई, टेलिभिजन हेर्नुहुने भक्तहरूलाई सबैलाई चुले निम्तो भन्न चाहन्छु भन्दै अहिलेको सम्पूर्ण कार्य यही हामी विश्राम गर्न चाहन्छौँ। हाम्रो क्यामेराम्यान पङ्कजजीलाई पनि विशेष विशेष भगवान।
सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्। नारायण नारायण।